Good morning. So hello and namaste everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि यो चाहिँ मेरो सेकेन्ड एपिसोड, सेकेन्ड पार्ट होइन। फर्स्ट पार्टमा चाहिँ हजुरहरूले तपाईँहरूले देखिसक्नुभयो, हामी घरबाट हुँदै मायाटार हुँदै आएको। मायाटारमा तपाईँहरूले रमाइलो गरेको देख्नुभयो, सेको सेको पोलेको देख्नुभयो। सो आजको गन्तव्य भनेको चाहिँ हाम्रो चाहिँ मायाटारबाट गढी अनि घर जान्छौँ। तर यो फुटेज चाहिँ मैले गढीसम्म मात्रै देखाउँछु। सो आज चाहिँ हामी सिधै मायाटारको होमस्टेबाट है त। सनराइज चाहिँ भइसक्यो है। यहाँ चाहिँ अब हाम्रो घरतिर चाहिँ घामदेखि नै 6:15 6:20 लाग्छ नि, यहाँ त 5:30 बजे घाम लाग्ने यार। हाइटमा छ नि त यो ठाउँ होइन, एकदम हाइटमा छ, 1410मा हाइटमा छ। चितवनको सेकेन्ड अलि टफमा पऱ्यो यो, अर्कोमा चाहिँ अलि सेकेन्ड नम्बरमा पऱ्यो। फर्स्टमा सिराइचुरी हो। सिराइचुरीको भिडियो नि तपाईँहरूले हेरिसक्नुभयो, यदि हेर्नु भएको छैन भने टक्क लगाएर म यो साइडमा हालिदिन्छु, पिन गरिदिन्छु, त्यो पिन हेरिदिनु होला। मान्छेहरू चाहिँ म्याक्सिमम् चाहिँ यहाँ गर्मी छेक्नलाई होइन, अनि एकदम कोही मान्छेहरू काममा एकदम तनावपूर्व हुन्छ, त्यो तनाव बिर्सिनलाई एकदम गाउँले फिल लिन आएको हुन्छ होइन। जस हाम्रो टाढी बजार एरियाबाट चाहिँ 1 घन्टा 45 मिनट त्यस्तैमा आइपुगिन्छ सरर। हाम्रो एरियामा चाहिँ लोद गर्मी हुन्छ, तर यहाँ चाहिँ यस्तो चिसो हावा चलेको हेर्नु है, जाडो भएर ज्याकेट पनि मैले राखेको छु होइन। अब टक्क लगाएर एकछिनमा ज्याकेट लाउँछु अनि त्यही हो, यहाँ चाहिँ जाडो एकदम छ। यो ठाउँ चाहिँ स्पेसल चाहिँ अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ, 103 वर्ष पुरानो घर हो यो। यसको सिनेमेटिक नि मैले अघिल्लो भिडियोमा हालिसकेँ, यदि हेर्नु भएको छैन भने अघिल्लो भिडियो पनि हेरेर माया देखाइदिनु होला। यस्तो चिसो हावा चलेको कि यहाँ, चिसो डाँडा काँडा होइन। कसले भन्छ यो ठाउँ चितवन हो भनेर, तर चितवनै हो है गाइस यो ठाउँ पनि। मजाले चाहिँ लोकल खाना खाने हो होइन, लोकल मासुको।
कुन काट्ने यो रातो?
कुन ठुलो हो?
हेर्नु त कुन
कुन हो यो? घाँटी खुइले? घाँटो
यो हुन्छ।
त्यही छाने है। ऊ यो त्यसरी होइन राजा, दाइको टेक्निक त्यहाँ भाले समात्ने टेक्निक। बास यत्तिको हो क्या समात्ने भने, यत्तिको हो क्या भाइले कुरा बिगारेर हो क्या। झन्डै झन्डै रातो भाले उछिडे हामीले। अब झ्याप्पो काटेर हान्नुपर्छ रातो भाले। हाम्रो लोकल कुखुराको मासु होइन, हाम्रो दादाले काट्नु भएको। दाइ केही भनिदिनु न त यहाँ आउने मान्छेहरूलाई।
यहाँ आउने पाहुनालाई लोकल कुखुराको मासु टक्कैको अर्ग्यानिक खानलाई आउनु होला होइन। यस्तो 45 रुपियाँ मासु रेडी बनाइदिन्छ हामीले, पकाएर तिन आइटम फ्राई गरेर।
अन्त यहाँको स्पेसल चाहिँ के के हो नि?
स्पेसल भनेको
एकदम यहाँको अर्ग्यानिक चिजहरू।
अर्ग्यानिक भनेको यहाँको न्युरो छ, न्युरो हरियो कुरा सिस्नो, लोकल भटमास, लोकल बोका, त्यस्तै हो।
सब लोकल आइटम होइन दाइ?
लोकल।
यहाँ चाहिँ लोकल मासु पाकिरहेछ। अब खानुपर्छ खाना। अब लोकल कुखुरा काटकुट गरेको देखाउँ भनेको होइन, दाइले चाहिँ सब काटकुट गरेछ। म चाहिँ यो चार्जमा राखेको थिएँ, त्यो फोटो चाहिँ मिस भयो। अब हामी बस्छौँ, हाम्रो चाहिँ आधी घन्टा जतिमा चाहिँ हाम्रो खानासाना रेडी हुन्छ अनि हामी खानासाना खान्छौँ, त्यसपछि हामी गढी जान्छौँ है त। भएन नि? ल आइपुग्यो है, आइपुग्यो भाइ। के मारे?
हाइलक्समा सर र प्याजाको बास्ना नि आइसक्यो हर र।
ल अब हाम्रो दाजु नै आइसक्नुभयो। अब चाहिँ हामी खानासाना खान्छौँ। के गर्न खोजे हो? अब खानासाना खाएर हामी गढीतिर निस्किन्छौँ है त।
फर्काएर राखे भयो दाइ।
के हो?
ल गुड मर्निङ।
ओ Good morning. के छ?
ल के छ त दाइ?
गुड मर्निङ। एकदम बवाल बवाल। कस्तो भयो नाइट हैन?
एकदम नाइट त हाम्रो कडै हो। अब लोकल कुखुरा खानुपर्छ।
ल ठिक छ। ल ल
आमा मगमग बास्ना आएर त ओहो, लोकल कुखुरा पाकिरह हाम्रो। अब नाम के हो हजुर? राम्रोसँग भन त, नाम के हो? निलम। निलम के हो? गुरुङ। मिठो छ? के खाएको तिमीले त्यो? चिसो? कुन चिसो? कोका कोला? आमा कत्रो मोटा बुढी। आमामामा। हामी चाहिँ खानाको लागि हामी यहाँ आइसक्यौँ है।
झ्याप्प लाएर
अब झ्याप्प लाएर लोकल कुखुराको मासुसँग मुसेर
मासु
चरेम
श्याममा श्याममा हान्नुपर्छ हामी।
खानुपर्छ।
कडा
आहा कति रमाइलो लाग्यो यो ठाउँ यार।
फेरि आउनुपर्छ।
फेरि आउनुपर्छ हामी कुनै दिन।
यसमा
मिलाएर
के मिसाएर
थप मिसाएर अलिकति
थप मिसाएर थप मान्छेहरू।
उता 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 गयो हुन्छ अब यताभन्दा त्रिशुली अनि उता गोर्खा लारपाक
अब त्रिशुली, अब कता? गोर्खा लारपाक।
लार्पा खानुपर्छ कि
झरेर अनि चट्ट अनि गाडी चढ्ने अनि आएर कन्यामतिर पस्ने।
हाम्रो लोकल कुखुरा आइपुगेको छ यहाँ।
भोलि 10, 11, 12 बजीसम्म टर्मिनल
लोकल
सामान कहाँ हाल्यो
होइन हिसाबले आउँदा हुन्छ।
कुखुरा खै भाइ, खुट्टै खुट्टा परेछ तिमीलाई त।
के भने ड्राइभरले?
सामानै छैन।
हजुर।
लोकल कुखुरामा कहाँ राम्रो हुन्छ। ल खाना नि आइपुग्यो हाम्रो। केही हुन्न, यता देऊ न बेसी भए।
ए
कडा दिनुपर्छ सर।
कडा हान्नुपर्छ है मासु चाहिँ जुत्ला है फेरि किरण सर।
कहाँ त उहाँ पुगेर नि के अर्थ भयो त?
ल थप खाना चाहिँ ल्याइहाल्नु न।
यही हो सिस्नु
ठिक छ, सिस्नु आउनु बाँकी छ। मकै बार यो के यो लट्टे लट्टे के अरे यो?
हो है।
च्याट्ट लाएर अलिकति लोकल कुखुराको यसमा झोलसँग
झोलसँग सरप
अनि सोनीको हजुरआमालाई चाहिँ
होइन
खै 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 सर्लक्क यहाँ राख्ने सुरुमै दामी पिस।
हो है, केही समस्या भएन।
ल है खाइयो।
तेल चाहिँ अलिक चर्कै हो कि
ए भनेपछि सबैभन्दा
लोकल जस्तै छ,
सामान पायो भने एउटा हाल्नु है यता
कमजोर भने त पार्वती बहिनी मात्र रहेछ नि, के हो त?
लोकल जस्तै छ तर लोकल।
है त।
ल भाइ सिस्नो होइन त्यो,
ल है खाइयो।
हो है।
सिस्नो होइन, पिरो पिरो
ए
दामी।
हो है।
एकदम
अचार हालेन कि दाइले?
सिस्नोको तरकारी। दाइ के हो त्यो? के को अचार हो?
टमाटर
ल दाजु यहाँ नि हालिदिनु,
सही
ठाउँ बनाइदिएछ दाइ। ओहो भात निर हालिदिनु भयो। ठिक छ ठिक छ।
ल सही।
यो अर्ग्यानिक डायबिटिज
ल है पहिलोचोटि खाइयो।
सिस्नो सिस्नो है।
मासु चाहिँ यहाँ छ, हालेर खानु है तपाईँहरूले।
हस् दाजु सही होला। यस्तो मिठो हुन्छ सिस्नो। वाउ छ आहा लोकलको मासु मासु
सिस्नो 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 ल सिस्नो भात खाँदैछौँ हामी होइन।
सिस्नो।
सुगरको रोगीहरूलाई उपरदम गढीमा बेटर छ।
केही छ भाइ? गराम गराम
मकैबारी गरम गरम होइन अब लोकल कुखुरा।
सिस्नो बारी म्याङ्गो के
मकैबारी गऱ्याम गऱ्याम लोकल मासु चर्याम चर्याम। सिरपेच कस्तो हुन्छ है?
मिठो भन्दा मासु नि
मिठो हुँदो रहेछ।
ज्यानमा दाइ मान्छे राम्रो
लास्ट भाइ
जम्मै हटिछ। पहिलाको एकजना नि, पहिलाको एकजना होइन त्यो दिवस।
सक्यो। अब एकछिन रेस्ट गरेर गढीतिर लाग्छौँ है त गाइस।
दिवसलाई चाहिँ कडै काम गर्छ।
मलाई सेवा गर्ने अवसर दिनुभयो। गाह्रो साह्रो यस्तो मायाटारमा आएर चाहिँ चिसो हावापानीमा बिस्तारै बिस्तारै सुरु गर्दैछु।
ठिक छ दाइ, ठिक छ। म यहाँ दाइकोमा चाहिँ एउटा स्टिकर डालिदिन्छु है, मेरो स्टिकर यहाँ छ कि मसँग।
ए हुन्छ, ए ल ल हुन्छ।
यो चाहिँ क्युआरवाला हो, फेरि युट्युबको हो कि। तपाईँले यहाँ भोलि पर्सितिर हाल्छु मैले भिडियो, त्यसको लागि चाहिँ यता देखाउन आउनु किरण सर, यता देखाउन आउनु टालेको ट्याक्क लाएर कोसँग भ्लग यहाँ पनि घुमिसक्यो, देखाउनु पऱ्यो नि।
युट्युब हो। ए हजुर।
होइन दाजु, लोगो चाहिँ मेरो यही छ कि ट्याक्कै युट्युबमा।
ल तपाईँको भ्लग पनि मजाले चलोस् है। सँगसँगै मायाटार आउनेहरूले पक्कै पनि यो भ्लग चाहिँ जोइन हुनुहुन्छ भन्ने आशा छ।
जोइन हेरेर नि आउनुहुन्छ होइन। ल त धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
ल लाग्छ नि दाइ अब।
ल हस् हस्, शुभयात्रा।
ल अब चाहिँ हामी मायाटारबाट भन्दा भन्दै त्यहाँ मेरो क्यामेरा छुटिरह्यो। कसरी लाग्छौँ हामी? हस्, हामी टाढीबाट। अँ यहीँ टाढीबाट। अँ निस्क्यौँ हामी, निस्क्यौँ अब मायाटारबाट गढीतर्फ।
ल तपाईँहरूको पैसा जम्मा गर्नुको लागि चाहिँ हिमालयन ब्याङ्कले साथीको व्यवहार गर्छ होइन त। ल हस्, धन्यवाद।
एकदम सही। हामी बाइकेमा अब म चाहिँ पछाडि बस्दिनँ, आज चाहिँ अगाडि नै बस्छु है। अब हाम्रो गन्तव्य भनेको गढी हो कि अगाडि किरण सर? ल बाई बाई, सेफ जर्नी है सबैलाई, बाई बाई। म चाहिँ यतातिर खेतीपाती गरेर बस्छु, अब दिदी बहिनीहरूलाई चाहिँ पठाइदिन्छु म। ल हामी अब गढी आइपुग्यौँ। अब गढीबाट सर यहाँबाट जाने हो नि यो। यहाँबाट अब सिँढी सिँढी चढेर जाने हामी माथि। ठाडै उकालो हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। यहाँ चाहिँ मेरो इन्स्टा 360ले हानिरहेको छ। अब हामी सिधै त्यहाँ माथि जान्छौँ अनि गढीको फोटेजहरू म तपाईँलाई देखाउँछु, अनि त्यसपछि भ्लग इन्ड गर्नुपर्छ।
अहिले हामी यहाँ आएर दिन्छौँ फेरि अर्कोलाई बेच्दा भइहाल्यो। आफैलाई दिन्छौँ कि?
तपाईँलाई दिन्छ भने
आधा गर्दा भइहाल्यो नि होइन? कसो किरण सर होइन?
गढी जान चाहिँ अब पहिला फ्रीमा थियो, अहिले चाहिँ त्यो 50 रुपियाँको टिकट रहेछ। हो माथि पुगेर तपाईँहरूलाई देखाउँछु है त।
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean, filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go.
Every breath.
पहिला गढीभन्दा चाहिँ अहिले चाहिँ एकदम व्यवस्था प्लस यस्तो राम्रो बनाएको रहेछ होइन। अब केही दिन केही महिनापछि पनि पुरानो तोपहरू पनि रिटर्न ल्याउने भनेको छ। एज you can C तपाईँहरू पल पल देख्नु भएको छ, त्यहाँ त राख्छ होला तोप पनि। सो पछि पनि आउँछु म। यो मायाटार भन्दा यो ठाउँ चाहिँ गर्मी त अलिक गर्मी नै छ। अब त्यही त हो नि, हाइटमा भएको ठाउँ भने अलिक चिसो हुन्छ, त्योभन्दा अलिक तल तल हाइट जाँदै जान्छ, गर्मी गर्मी बढ्दै बढ्दै जान्छ। जस यहाँ पनि धेरै वर्षपछि आइयो, 6-7 वर्षपछि आइयो होइन। जस रमाइलो लाग्यो यहाँ आएपछि चाहिँ पुरानो दिनहरू पनि याद आयो, साथीहरूसँग गुरुहरूसँग हामी घुम्न आएको थियो। यो भनेको चाहिँ पृथ्वीनारायण शाहको एउटा किल्ला पनि हो, गढीहरू सबै किल्ला हो। त्यसमध्येमा चाहिँ चितवनमा उपरतन गढी पनि एउटा एक गढी हो होइन। ऐतिहासिक छ यो पनि, यसमा इतिहासमा धेरै छ यसको कुराहरू। फाइनली तपाईँ मेरो भिडियोको अन्त्यमा आइसक्नुभयो। आशा छ हजुरहरूले यो भिडियो मन पर्यो होला। यदि मेरो भिडियो हेरेर रमाइलो गरिरहनु भएको छ र सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गरेर पनि मेरो भिडियोलाई साथ सपोर्ट देखाएर सब्सक्राइब गर्नु भएको छैन टक्क लगाएर सब्सक्राइब हानिदिउँ, अझै मन परेमा सेयर कमेन्ट पनि हानिदिउँ। आगामी दिनहरूमा नि यस्तो यस्तो दामी दामी भिडियोको साथमा म उपस्थित हुने नै छु र मेरो पुरानो भ्युवर्स, पुरानो सब्सक्राइबर्स, मेरो वाइटी फ्यामिली, प्रसङ्ग भ्लग फ्यामिलीले मलाई एकदम धेरै माया देखाउनुहुन्छ मलाई आशा छ र यसै माया पाउँछु। योभन्दा नि अझ बवाल धेरै एकदम धेरै माया हजुरहरूले मलाई देखाइदिनु हुन्छ भन्ने मलाई आश छ। आजको लागि यति नै। Stay safe, be happy, Jay Nepal and don't forget to subscribe Prasanga vlog. र अन्त्यसम्म जोडिएर पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब हानिदिउँ है त।